जेनजी आन्दोलन पनि हेर्नुभयो नि त सबैले। त्योभन्दा पूर्वको व्यवस्थापनमा त अब के कस्तो थियो, देशको स्थिति परिस्थिति अब सबैलाई त थाहा भएकै कुरा हो। यो जेनजी आन्दोलन भइसकेपछि नेपाली जनता, आम जनतामा चाहिँ एउटा ठुलो आशा जागेको थियो। अब भोलिको दिन, भोलिको अब नयाँ नेपाल निर्माण जुन हुँदैछ, अब त्यसमा चाहिँ सब बढिया बढिया हुन्छ होइन। अब के के न होला जस्तो भएर नेपाली जनताहरूले तपाईँको चोकमा, टोलमा, चिया पसलमा है, पिपलको बोटका मुनि बसेर खुब गफ हाने। अब चाहिँ यी चोर नेताहरूले चाहिँ हामीले लुटेका थिए, अब तिनीहरूको घर जलाइयो, आ ठिक भयो, बढिया भयो भन्ने खालका कुराहरू त गर्यो, नयाँ नेपाल बन्दैछ भनेर चाहिँ खुब मक्ख परेका थिए हामी। अब चाहिँ के फिल हुँदैछ त? यतिका महिना बितिसकेपछि, अन्तरिम सरकार बनिसकेपछि अहिले जुन तपाईँको यो म जेनजी, त्यो जेनजी, त्यो के के हरे, त्यो के हरे, म लिडर त म लिडर, जेनजी लिडर भनेको छ कसैले, तपाईँको यो के अरे यो हामी नेपालको यो केटो एउटा छ नि सोदन गुरुङ, तपाईँको हर एक मिटिङहरूमा तिनीहरूको उपस्थित हुनुपर्ने, तिनीहरूको ओभरटेक भएको हामीले त हेरिरहेको छौँ नि। के पायो त अब यतिसम्म भइसकेपछि? जुन यो सपना जुन हेर्नु भएको थियो नि कि अब भोलिको दिन चाहिँ अब हाम्रो चाहिँ मजाको बित्नेवाला छ, अब बबाल हुने भयो नेपाल चाहिँ, अब युवाहरूले यहीँ रोजगार पाउने भए, अब शिक्षाको स्तर अब तपाईँको गुणस्तर बढ्ने भयो, स्वास्थ्य सुविधा यताउति भाबरको ड्याङडुङ सब राम्रो। अब पनि तपाईँलाई त्यस्तो लाग्छ? यति अब यत्तिका महिना त बितिसक्यो नि त, अब तपाईँले त हेर्दै हुनुहुन्छ नि त, अब के चाहिएको हो आखिर जनतालाई? त्यो जनताको आवाज चाहिँ अझसम्म कसरी भनौँ न त्यसलाई, अब एक्चुअलीमा लु म एउटा देशको जनता हो होइन, र म जस्ता जस्ता थुप्रा छन्, अब करोडौँ छन् होइन, तपाईँहरू हामीहरू भयौँ, हामीलाई के चाहिएको छ भन्ने कुरो हामीले कहाँनिर राख्ने स्पष्ट आफ्नो विचारधारा। हामीलाई एक्चुअलीमा यो नयाँ नेपाल जुन जेनजी आन्दोलनपछि जुन यो नयाँ निर्माण जुन हुने जुन कुरो थियो, त्यसमा चाहिँ हाम्रो एजेन्डा, हाम्रो मुद्दाहरू चाहिँ यस्तो हुनुपर्छ है भनेर चाहिँ राख्ने ठाउँ चाहिँ कहाँ छ त? र हामीले के के चाहिएको छ? सर्वप्रथम मलाई के चाहिएको छ र मैले कस्तो नेपालको परिकल्पना गरेको थिएँ, र यो जेनजी आन्दोलन जब भयो त्यसपछि चाहिँ अब चाहिँ होला जस्तो अब लागेको थिएन, त्यही पनि एउटा अहिले भनौँ त पुराना व्यवस्थाहरू अब तिनीहरूमाथि हत्याराको ट्याग लाग्यो नि त। अब माओवादीले त हजारौँ मान्छे मारेको थियो, ऊमाथि हत्याराको ट्याग लागेकै थियो। त्यसपछि तपाईँको पूर्व सरकार ओली, यो कङ्ग्रेस र एमालेको सरकार दुइटैले मिलेर जेनजी आन्दोलनमा हाम्रो युवा पुस्ता, जेनजी पुस्ताहरूलाई छाती र टाउकोमा गोली हानेर हत्या गरेको, तिनीहरूमाथि पनि हत्याको त ट्याग त लाग्यो नि त। आखिर जो जति भए पनि विचारै धारा नमिलेका पार्टीहरू पनि तपाईँको गठबन्धन गरेर सरकार बनाएर आखिर यत्रो दिनसम्म त तानाशाही नै भनौँ न, अब तानाशाही जस्तै तपाईँको देश त चलाइरहेको थियो नि त, त्यो व्यवस्था त आखिर गयो नि त। र म त चाहन्थेँ कि यो व्यवस्था पनि जाओस्, तर अब यो जुन अन्तरिम सरकार बनेको छ, अब जुन चुनाव हुन्छ, अब फेरि चुनावमा कस्ता पार्टी आउला, फेरि त्यही पार्टी आउने हो, स्योर एन्ड सर्ट त तपाईँ र मैले रोकेर रोक्न सकिन्न त्यसलाई। त्यो एमाले फेरि आइहाल्छ, त्यो कङ्ग्रेस फेरि आइहाल्छ, त्यो माओवादी, त्यो मधेसी दल, त्यो के के रे के के रे यताउति सब हामीले पाउने केही होइन। त्यही भएर म चाहिँ खासमा के भन्न खोजिरहेको छु भन्दाखेरि, जस्तै एउटा आम जनता जुन इच्छा आकाङ्क्षा जुन थियो, त्यो अब आउने नयाँ जुन सरकार आउँछ नि, त्यसमा चाहिँ उसले आफ्नो आवाज कसरी राख्ने, कसरी पुर्याउने कि हामीले यो चाहियो है, नयाँ नेपाल निर्माण भइरहेछ, यसमा हामीले यो चाहियो है भनेर जनताको आवाज चाहिँ आउन सकिरहेको छैन कि। तपाईँको यो जेनजी आन्दोलनपछि यो सुदन गुरुङ भन्ने यो हामी नेपालको यो एनजिओ हो कि के हो त्यो, त्यसले अब अचानक आएर I am the leader, मैले लिड गरिरहेको छु होइन, जेनजीको म लिडर हो भनेको छ। अरे बा तिमी जेनजी हो, जेनजीको अर्थ बुझेको छ? जो अब त्योतिर नजाउँ होइन, त्यो टाउको दुखाइ मात्र हुन्छ कि को जेनजी को जेनजी होइन। म एउटा कुरो मात्र किन सुदन गुरुङको नाम किन लिइरहेको छु भन्दा सुदन गुरुङ त्यो जनताको आवाज होइन।
Sure and short, clear cut भनिरहेको छु मैले त। त्यो सोदोङ गुरुङले गरिरहेछ, बोलिरहेछ, जे गरिरहेछ, उसले के जनताको माझ आएको छ? उसले कोसँग सोधेको छ कि नयाँ नेपालमा हामीलाई के चाहिएको छ भनेर? त्यही भएर म उतातिर जाँदिनँ। म तपाईँ र हामी आम जनताको बिचको कुरो गर्छु। यो देशको नागरिक भइसकेपछि अब यो जेनजी आन्दोलनपछि नयाँ नेपालको निर्माणको जुन कुरो थियो त्यसमा सर्वप्रथम मलाई के चाहिएको छ भन्दाखेरि नि, मलाई हिन्दू राष्ट्र चाहिएको छ। किन? हाम्रो पौराणिक पहिचान हजारौँ हजारौँ वर्ष, अब कतिपय ठाउँमा त लाखौँ वर्ष भन्छ नि त, हाम्रो इतिहास छ नि त, रामायण, महाभारत, ऋषिमुनिहरूको, गोरखनाथ, मच्छिन्द्रनाथ, यस्ता यस्ता ठुला ठुला ऋषिमुनिहरूका त इतिहास त छ नि त हाम्रो यो भूमिमा। त्यो पौराणिक पहिचान हिन्दू राष्ट्र मलाई चाहियो। अर्को राजा चाहियो, एउटा गार्जियनसिपको रूपमा, एउटा अभिभावकको रूपमा संविधानको अधीनमा रहने गरी राज संस्था अति नै आवश्यक छ जस्तो चाहिँ मलाई लाग्छ। अब यसमा धेरै पोइन्ट्सहरू छन्। म कतिपय ठाउँमा यो कुरो राख्छु, आफ्नो मनको कुरो। राजा आइदिए के नै हुन्छ र भन्छन्। म चाहिँ तिनीहरूलाई के भन्छु भन्दाखेरि होइन, अब जस्तै अब 500 वर्षपछिको सङ्घर्ष जुन नेपाल के अरे यो भारतको अयोध्या मन्दिरको त हामीले हेऱ्यौँ नि त, 500 वर्षपछिको सङ्घर्षपछि त्यहाँनिर ठुलो विवाद त्यहाँनिर त्यो सल्ट्याएर त्यहाँनिर राम मन्दिर निर्माण गरियो। त्यहाँनिर पनि यस्ता बुद्धिजीवीहरू के सो कोल्ड त्यो के भन्नु लिब्रान्डु भन्छु म तिनीहरूलाई, लेफ्टिस्ट कम्युनिस्ट विचारधारा बोकेकाहरूले धेरै विरोध गरेका थिए भारतमा। राम मन्दिर किन चाहियो, त्यहाँनिर हस्पिटल बनाइदियो, त्यहाँनिर कलेज बनाइदियो, लाइब्रेरी बनाइदियो, या त्यहाँ त्यो होइन, त्यो आस्थाको ठाउँ हो। जस्तै त्यहाँनिर 500 वर्षपछिको सङ्घर्षपछि जहाँ अब त्यहाँनिर राम मन्दिर बन्यो, जहाँ राम लल्लाको प्राण प्रतिष्ठा भयो नि, त्यस्तै राजा यो देशको आस्थाको विषय हो। हामीले सदैव राजाले विष्णु अवतार मानेका छौँ र हाम्रो वेद र पुराण अनुसार यदि पनि हेर्ने हो भने ब्रह्मा the creator निर्माण गर्नुभयो यो सृष्टिको, र विष्णुलाई पालनहार भनिन्छ, पालनकर्ता, र रुद्र महादेव संहारक भनेर त गरिएको छ नि त। त्यस्तै गरी हामीले हाम्रो राजालाई विष्णु अवतार भनेर हामीले मानेका छौँ। र जब विष्णु अवतार हामी हाम्रो राजा जब पुनः सत्तामा आउनुहुन्छ, फेरि हाम्रो देशमा अब भने जस्तै एउटा पालनहार आउनुहुन्छ कि। अब यसमा धेरै फ्याक्टर्सहरू छन्। अब नेपाल अब हरेक वर्षको बजेटमा ऋण लिएर देश चलाइरहेछ, रेमिटान्समा देश चलिरहेछ। राजा आइदिए यस्ता इन्टरनेसनल फोरमहरूमा जहाँबाट लोन आउँछन्, त्यहाँ अहिले नेपालमा अस्थिर सरकारले गर्दाखेरि अविश्वासको पात्र बनेको छ नि त नेपालमाथि। अब कसरी पत्याउने त लोन दिनलाई? राजा आइदिनु भयो भने चाहिँ एउटा पर्मानेन्ट एउटा किङ हुनुहुन्छ, एउटा विश्वासको पात्र हुनसक्छ होइन। इन्टरनेसनल मोनिटरी फन्ड भयो, वर्ल्ड ब्याङ्क भयो, स्विस ब्याङ्कहरू भयो, यस्ता यस्ता संस्थाहरू जसले लोन दिन्छन् तिनीहरूले कमसेकम ट्रस्ट त गर्ला नि त राजामाथि। नेपालमा रोजगारी सिर्जना गर्नको लागि, शिक्षाको स्तर गुणस्तर बनाउनको लागि, स्वास्थ्य व्यवस्थाहरूको गुणस्तर बढाउनको लागि, कृषि भयो, यो भनौँ न विकास निर्माण, पूर्वाधारका विकासका कामहरू भए, यस्ता थुप्रा कामहरू जुन गर्नु छ त्यसको लागि त पैसा चाहिन्छ नि त, बजेट चाहिन्छ नि त। हो, त्यस्तो केसमा चाहिँ राजा भइदिए चाहिँ नेपालमाथि यस्ता विदेशी फन्ड दिनेहरू संस्थाहरूले ट्रस्ट गर्थिन्। र अर्को कुरो चाहिँ जुन हाम्रो यो नेपालमा यो 17-18 वर्षदेखि जुन यो तपाईँको अस्थिर सरकार जुन थियो नि, कमसेकम त्यो त रुक्छ नि त। एउटा राजा पर्मानेन्ट भएर आउनुहुन्छ नि त संविधानको दायरामा, त्यो भएर राजा आवश्यक छ। अर्को कुरो नेपालको शिक्षा नीतिमा परिवर्तन ल्याउनु पर्नेछ। अहिले तपाईँको स्थिति यस्तो छ हेर्नुहोस्, अब हामीले एसएलसी दिँदाखेरि चाहिँ यति प्रेसर हुन्थ्यो नि त त्यतिखेर, एसएलसी छ होइन, दिन रात पढेको छ, घोकेको छ। अहिलेको बच्चामा त्यो डर छैन क्या, त्यो एसएलसी आइसक्यो, एसएलसीलाई एसई बनाइदियो, यो बिचमा हल्ला चलेको थियो पढेनै पढेनै पास हुने रहेछ भनेर, कसैले पढ्नै मानेनन्। जुन बच्चाको तपाईँको जरा नै खुकुलो कमजोर बनाइदियो के, त्यो भएर शिक्षा नीतिमा चाहिँ म के के चाहन्छु भन्दाखेरि संस्कृत भाषा अनिवार्य लागू हुनु पर्यो। अर्को कुरो चाहिँ जति पनि यो जुन मापदण्ड छ नि, त्यो मापदण्ड बमोजिम विद्यालयहरूको निर्माण भएको छ कि छैन, त्यो इन्भाइरोमेन्ट पनि त चाहियो नि बच्चालाई पढ्नको लागि स्कुलमा। मैले त अधिकांश स्कुलमा के देखेको छु भन्दाखेरि मापदण्ड विपरीत, त्यो स्ट्रक्चर, त्यो ढाँचा मापदण्ड विपरीत छ, मापदण्डभन्दा बढी विद्यार्थी खाँदेर पढाएको छ, झ्याल ढोका भनौँ न अब नेचुरल लाइट, हावाको पास हुने त्यो फ्रेस एयर, मतलब यस्ता धेरै मापदण्डहरू छन् त। हो, त्यसको सर्वे हुनु पर्यो। नेपाल अधिराज्यभरि विद्यार्थी स्कुलहरू जति छ नि प्राइभेट र सरकारी, तिनीहरूको सर्वे हुनु पर्यो र त्यो सर्वेमा हरेक स्कुलको निरीक्षण हुनु पर्यो र जुन मापदण्डमा छैन त्यसलाई स्तर उन्नति गर्न सकियो या नवनिर्माण गर्नुपर्ने भन्ने खालको कुराहरू शिक्षा नीतिमा त्यस्ता परिवर्तन चाहियो, संस्कृत चाहियो। त्यसपछि हाम्रो इतिहास, रामायण, महाभारत यो पाठ्यक्रममा अनिवार्य ल्याउनु पर्यो। अहिलेका पुस्ताका बच्चाहरूलाई हाम्रो जुन इतिहास छ नि, हाम्रो धेरै ठुलो इतिहास तपाईँको जुन ठुला ठुला वैज्ञानिक अब नासामा भनौँ होइन, अब विदेशका भनौँ न ठुल्ठुला वैज्ञानिकहरूले चाहिँ हाम्रो धर्मशास्त्र ग्रन्थहरू पढेर चाहिँ तपाईँको ठुल्ठुला आविष्कारहरू गरिरहेछन् र हाम्रो धर्म संस्कृति, हाम्रो पौराणिक पहिचान, हाम्रो इतिहासलाई चाहिँ हामीबाट खोसिएको छ कि। त्यो भएर अनिवार्य रूपमा रामायण र महाभारत र संस्कृत अनिवार्य पाठ्यक्रममा ल्याउनु पर्ने हुन्छ। त्यसपछि तपाईँको यो स्वास्थ्य सुविधाहरूमा पनि तपाईँको इक्विपमेन्ट्सहरू पनि छ, मेसिनहरू सबै छ हस्पिटल्समा, तर लापरवाही के भन्छ यो जुन कानुनको डर नभएको के, मन चाहिँ मन परी लुटेको छ। तपाईँको मलाई याद छ यही 5 वर्ष 7-10 वर्ष अगाडि इमर्जेन्सी केस छ भने मात्रै तपाईँको अपरेसन गरेर बच्चा हुन्थ्यो, डेलिभरी गरिन्थ्यो। अहिले 90% डेलिभरी पैसाको लागि यो सिएस गरेर अपरेसन गरेर बच्चा तपाईँको डेलिभरी गराइरहेछ। यो के भइरहेछ? पहिला तपाईँको हातखुट्टाको हड्डी भाँचिँदाखेरि चाहिँ नर्मल प्लास्टर गरेर ठिक हुन्थ्यो, अहिले तपाईँको स्टिल ठोक्किहाल्छ क्या तपाईँको यो जुन तपाईँको खेलाची भइरहेछ नि यो यस्तो। त्यसपछि अर्को तपाईँको यो सरकारी कर्मचारी निजामती लोकसेवा पास गरेर आइसकेपछि ढक्कसँग आफ्नो कुर्सीमा बसिसकेपछि अब ब्रह्मा विष्णु महेशले मलाई हलाउन सक्दैन भनेर ढ्याक्कसँग बसेको छ, मन परी गरेको छ, समयमा कार्यालय आएको छैन। तपाईँको काम गर्नको लागि तपाईँको बिना घुस र तपाईँको पैसाको चलखेलको कामै नगरिदिने, तपाईँको यो मिलेन त्यो मिलेन भनेर तपाईँको सेवाग्राहीलाई तपाईँको झुल्याउने, सेवाग्राहीलाई सेवाग्राहीको जस्तो व्यवहारै हुँदैन कि सरकारी अड्डा कार्यालयमा। त्यो भेडा बाख्रा जस्तो व्यवहार हुन्छ। तपाईँ मालपोतमा जानुहोस् न, बिना दलाल काम तपाईँको हुँदै हुँदैन त्यहाँनिर। तपाईँ आफ्नो फाइल लिएर आफै कुद्नुहोस्, तपाईँलाई महिनौ लगाइदिन्छ। मैले आफै भोगेको छु। एउटा जग्गा मेरो नाउँमा पास हुनुपर्ने जग्गा मैले आफै लिएर फाइल लिएर कुद्दाखेरि जनकपुर, धनुषाको जनकपुर मालपोतमा मलाई 1.5 महिना कुदाए। लास्टमा हद्द भइसकेपछि त्यहाँनिर मैले गएर हो हल्ला गरेर गएँ। त्यहाँनिर मैले अब खेप्नै नसकेपछि गर्ने क्या त, अब हल्ला त गर्नु पऱ्यो। हाकिमकोमा गएँ, हाकिमसँग कुरो गरेँ, अनि त्यहाँबाट गएर मेरो काम भएको छ। यो जुन परिस्थिति जुन छ नि, लुटतन्त्र जोसँग यो जनता ग्रसित छन्, त्रसित छन्, यो व्यवस्थामा कसरी हुन्छ? मतलब मैले यस्तो नेपालको परिकल्पना गरेको छु। म हेर्छु तपाईँको सिडिओ कार्यालयमा त्यो राष्ट्रिय परिचय पत्र बनाएका हुन्छन् बिचरा बुढा बुढा बुढी बुढी आमाहरू, कति दुःख भोग्नु परेको हुन्छ तिनीहरूलाई। तपाईँको यो लुटतन्त्र जुन छ नि त्यसको अन्त्य हुनुपर्छ। अर्को रोजगारको सृजना कसरी गर्ने? यो तपाईँको गणतन्त्र आइसकेपछि यो वामपन्थीहरूले बाबरको कर कारखाना तपाईँको त सबै त नष्ट पारे। अनि त्यसपछि कतिपय नेताहरूको त तपाईँले बयानै सुन्नुभएको होला नि त। अब मधेसमै मैले एउटा भिडियो हेरेको थिएँ, माधव नेपालजी हुनुहुन्थ्यो क्यारे सायद, let me होइन कमेन्टमा करेक्ट गर्नु होला, आएर त्यो मधेसी जनताहरूलाई फ्रीमै भिजा टिकट मिल्तै, फ्रीमै विदेश जाइ मिल्तै भनेर अरे बाबा, तपाईँ प्रमोट गर्दै हुनुहुन्छ यो वैदेशिक रोजगारीलाई, कहिलेसम्म बेच्नुहुन्छ आफ्नो युवाहरू र कहिलेसम्म त्यो बाकसमा खाँदेर आउँछन् नेपाली युवाहरू? यो सब चिजको अन्त्य हुनुपर्छ। हिन्दू राष्ट्र त हुनैपर्छ। विगतका केही वर्षदेखि हिन्दूको आस्थामाथि बारम्बार आक्रमण भइरहेछ। कुनै पनि शोभायात्रा होस्, कलश यात्रा होस्, मूर्ति विसर्जनको कार्यक्रम होस्, त्यसमाथि ढुङ्गामुढा हुने, तपाईँको प्लास्टिकको बोतलमा पिसाब भरेर माथि छतबाट तपाईँको त्यो शोभायात्रामाथि छर्किने, चप्पल फ्याल्ने, तपाईँको प्लास्टिकमा बिष्टा, अलि सभ्य भाषामा म के भन्नु, प्लास्टिकमा मल मूत्र बाँधेर शोभायात्रामाथि फ्यालिएको घटनाहरू त हामी हेरिरहेछौँ नि त। यो जिहादी मानसिकताहरू जुन अहिले पन्पिरहेको छ नि हाम्रो नेपालमा, त्यो माथि एकदम कडा साथ नियन्त्रण गर्नुपर्छ क्या तिनीहरूलाई। हिन्दुत्व नष्ट हुँदैछ हाम्रो राष्ट्रमा। त्यही भएर यदि तपाईँहरूलाई मैले भनेका कुराहरू यदि चित्त बुझेको छ या तपाईँहरूलाई पनि यदि केही चिजहरू यस्ता यस्ता हामीलाई नेपालमा, नयाँ नेपालमा हामीलाई यो सब चिजको खाँचो छ र यो चिजको अभाव छ र हाम्रो यो इच्छा आकाङ्क्षा छ भन्ने कुरो यदि केही मनमा लागेको छ भने यहाँ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र आगामी यस्ता कुन यस्ता टपिकहरू छन् जसमा तपाईँहरू भिडियोज म तर्फबाट यस्ता विषयवस्तुमा कुनै भिडियो चाहनुहुन्छ भने त्यस विषयमा म डिटेल रिसर्च गरेर त्यस विषयमा पनि भिडियो बनाउने छु। अहिलेको लागि धेरै धेरै नमस्कार। नमस्कार। यो सत्यराजको साथमा यो आरम्भ थियो।